कार्यालयभित्र यो कोठाभित्र चाहिँ एउटा सर्प छिरेको छ भनेर मलाई फोन आयो। त्यस कारणले गर्दा म यहाँ चाहिँ यो रेस्क्युको लागि आएको छु। यो कोठाभित्र यो गएर मैले हेरेँ पनि त्यहाँ चाहिँ एउटा गनगवाली सर्प रहेछ। त्यो चाहिँ यति त्यसले टोक्यो भने त्यसको उपचार पनि छैन है, फेरि एकदम विषालु सर्प हो र त्यो चाहिँ हतपत जाने घरमा प्रायः जसो आउँदैन, तर त्यसले हतपत टोक्दा पनि टोक्दैन, तर त्यसलाई चाहिँ नजिस्याउनु होला, त्यसलाई चाहिँ धेरै असर पर्यो भने मात्रै त्यसले टोक्ने, तर त्यसको चाहिँ उपचार पनि छैन। एकदम त्यो डेन्जर खालको त्यो के अरे गनगवाली सर्प हो, त्यसलाई चाहिँ म रेस्क्यु गर्न लागिरहेको छु।
रेस्क्यु गर्नु हुँदैछ।
त्यो सबै
आउनु न, आले पसरलाई एउटा पुच्छर समात्न लाउनु पर्छ कि।
ल
आउनु आउनु, बिस्तारै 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 आउनु, बिस्तारै आउनु, बिस्तारै।
भागिहाल्यो अगाडि।
बिस्तारै गर्नु न, लिइराख्नु मजाले उता उता जा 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 झोलामा हाल्ने सबै।
यो चाहिँ यो गनगवाली सर्प है, यो यसलाई गनगवाली सर्प भन्छ। यो सुन्नुभयो नि सबैजनाले हेर्नु, यो चाहिँ गनगवाली सर्प हो।
यसले विष फाल्दैन है।
विष फाल्दैन यसले, विष फाल्ने त अस्ति मलाई भेटिहाल्यो नि त्यसले, मै हो त। ल यो सर्प कुन अरे तपाईँलाई थाहा पनि होइन, अफ गरिदिनु। यो सर्प कुन थाहा भयो नि तपाईँहरूलाई?
पब्लिकलाई पनि।